नमस्कार दर्शकवृन्द, आजको इस्यु अफ the डेमा स्वागत छ। म नवराज चालिसे। आजको इस्यु अफ the डेमा हामीले यतिखेर काठमाडौँमा भइरहेको अटोमोबाइल एक्जिबिसन नाइमा अटो सोको बारेमा चर्चा गर्न गइरहेका छौँ। नेपालमा पछिल्लो पटक दुई पाङ्ग्रे र चार पाङ्ग्रे भेहिकल्सहरूमा सर्वसाधारणको आकर्षण बढिरहेको छ र अर्थतन्त्रमा अटो सो मेलाले निकै महत्त्वपूर्ण योगदान दिने गरेको छ र पछिल्लो पटक नाइमा अटो सोमा आम दर्शकहरूको र सर्वसाधारणहरूको आकर्षण बढेको छ। यसै क्रममा आज हामीसँग नाइमाका प्रेसिडेन्ट रितु सिंह वैद्य हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार। नमस्कार।
एक व्यस्त हुनुहुन्छ होला,
एकदमै, but for a very good cause एकदमै रमाइलो भइरहेछ यहाँ। एक्सपोको जो सुरुवातदेखि आज चौथो दिन भइसक्यो, एकदमै इन्करेजिङ, एकदमै एनर्जाइजिङ,
धेरै खुसी देखिनु भएको छ।
एकदम एकदमै।
यो पहिलोपटक नाइमाले जुन तपाईँ आफैले पनि यसको लिड गरिरहनु भएको छ, प्रेसिडेन्ट हुनुहुन्छ होइन, आफैले नेतृत्व गरेर यो एक्जिबिसन जो तपाईँले मेलाको आयोजना गरिरहनु भएको छ, यो कस्तो खालको अनुभव भइरहेको छ?
हाम्रो एकदमै राम्रो एक्सपिरियन्स भएछ। अनि यहाँ के हुन्छ भने 50वटा ब्रान्डको यसमा एनर्जी जोडिनु गइरहेछ भने सबैजनाको यस्तो उत्साह छ, सबैको यति एनर्जी छ कि तपाईँले यहाँ आएर इनफ्याक्ट महसुस पनि गर्नु सक्नुहुन्छ द्याट हाम्रो अर्गनाइजेसनदेखि स्टल्सको लेआउटदेखि स्टल्स आफै बनाएको सबैजनाले यस्तो फुल एन्थुजियाजमबाट, अनि एकदमै रमाइलो छ।
यो नाइमा जुन तपाईँले खोल्नुभयो नि, तपाईँहरूको विभिन्न यो क्षेत्रका व्यवसायीहरूले मिलेर खोल्नु भएको छ, यो नाइमा चाहिँ फरक संस्थाको रूपमा जन्मिएको छ भन्ने सुनिएको छ होइन, के छ तपाईँको विचार?
सो हाम्रो नाइमा Nepal Automobile Importers and Manufacturers Association नाम अनुसारै इम्पोर्टर्स र म्यानुफ्याक्चरर्सले मिलेर खोलेछ। अनि यसको उद्देश्य के भने द्याट हामी इम्पोर्टर्स र म्यानुफ्याक्चरर्सको जो जो उद्देश्य छन् त्यो यसैकोबाट ड्राइभ गरौँ, होइन? सो यहीँ यसैबाटै हाम्रो स्पेयर पार्ट्सदेखि हाम्रो डिलर नेटवर्क्सदेखि सबै थोक यसमा एड्रेस हुन जान्छ। So that is why there is a lot of enthusiasm, lot of energy here.
Naima mobility expo 2025 यसको विशेषता के हो त? यो यहाँको आकर्षण के छ?
हाम्रो आकर्षण त्यही हो, 50वटा ब्रान्ड, 35 न्यू लन्चेस। तपाईँले इन्फ्रास्ट्रक्चर पनि लेआउट पनि हेर्नुभयो होला, एकदमै स्पेसियस, एकदमै मान्छेहरूले हिँड्नु डुल्नु एकदमै सजिलो मानिरहेछ। अनि I think म अहिले बाटोमा हिँड्दा पनि सबैजनाले रोकी रोकी मलाई भनिरह कस्तो प्लेजेन्ट एक्सपिरियन्स छ, किनकि इभन भेन्टिलेसनदेखि सबै हामीले एकदमै ध्यान गरेछ, हाम्रो सेफ्टी इस्युजलाई एकदम ध्यान गरेछ, हाम्रो स्ट्यान्ड बाई एम्बुलेन्सेसदेखि फायर सेफ्टीदेखि it's a very very good experience. Food and beverage स्टल्सहरू पनि यहीँ तपाईँले पाउनुहुन्छ। सो तपाईँले देख्यो भने हाम्रो सबै स्टल एकदम फुल छन्। Other than the brands who are displaying automobile, हाम्रो खाने पिउनेको पनि सबै एकदमै मलाई एकदम सेटिस्फ्याक्सन छ, एकदम रमाइलो भइरहेछ।
कस्तो खालको अपेक्षा राख्नु भएको छ यसपालि यसपटकको यो सोबाट?
सो हाम्रो अब्जेक्टिभ के छ भने द्याट जति हाम्रो यहाँ जो डिस्ट्रिब्युटर्स छन्, जो ब्रान्ड्स यहाँ डिस्प्ले गरिराख्नु भएछ, उहाँको एकदमै राम्रो बिजनेस पनि होस्, हाम्रो कस्टमरहरूको एकदमै सजिलो होस्। 50वटा ब्रान्ड एउटै छानामुनि पायो भने you can't get it better than that. So Dashain आउँदैछ अनि हाम्रो अहिले ट्यागलाइन के छ भने नाइमाबाटै दसैँ सुरु। So please come and enjoy.
नेपालको यो अहिले जो इभी गाडीमा जुन युथ जेनेरेसनको निकै आकर्षण बढेको छ, यो इभी भेहिकल्समा के छ पछिल्लोपटक कस्तो तपाईँ पाइरहनु भएको छ इभी भेहिकल्समा?
सो इभीको अफकोर्स ड्युटी बेनिफिटले गर्दाखेरि अफकोर्स हाम्रो कस्टमरलाई एकदम सजिलो पनि भएछ अनि एउटा नयाँ segment of people are being able to buy the cars, त्यो एकदमै राम्रो कुरा छ, होइन? किनकि अनि मेरो के अहिले भनाइ हो भने that actually गभर्मेन्टले आफ्नो प्लानिङ अलिकति बेटर गरिदियो भने मोड अफ ट्रान्सपोर्टै एउटा ट्याक्सेसनको बाटो नहोस् अनि हामी इन्डस्ट्रिजबाट कमाउँ, इन्डस्ट्रिज बढाउँ अनि यसलाई अझै सजिलो बनाइदिउँ, because mobility is just a means of achieving bigger goals.
जस्तो नेपालमा अहिले जस्तो जलविद्युत हाइड्रो पावरको सम्भावना एकदम राम्रो भएर गइरहेको छ होइन, यो इभी गाडीको लागि त जलस्रोत एउटा महत्त्वपूर्ण पार्ट हो, त्यस कारणले इभी गाडीको राम्रो सम्भावना देख्नु भएको छ नेपालमा।
त्यो I think गभर्मेन्टको आइडिया त्यही हो द्याट जति इभी आइरहेछन् भने उहाँलाई हाइड्रो पावर आउँछ भनेर त्यसलाई इन्सेन्टिभाइज गरेछ। But yes, the government needs to very realistically look at the real situation, होइन? हाम्रो के भइरहेछ भने इभिज आयो, that's a wonderful thing, it's a great section. हाम्रो ट्राफिकमा आइस, इभी, हाइब्रिड सबै चाहिने हुन्छ, किन one segment cannot be a solution, होइन? बट यस, उहाँहरूले जो जलस्रोतको कुरा गरे, त्यहाँ इन्डस्ट्रीतिर पनि 8-8 घन्टा 12 घन्टाको पावर कट भइरहेछ, त्यहाँ पनि अलिकति ध्यान दिइदिनुहोस्।
पनि लोड सेडिङ अझै छ,
छ, of course you know that.
Load shedding हटेको छैन होइन?
तपाईँलाई के लाग्छ?
अब जस्तो नेपालको मास ट्रान्सपोर्टेसन र रोड सेफ्टी चाहिँ एउटा ठुलो इस्यु भइरहेको छ। अझै पनि भनौँ न आम के सर्वसाधारणहरूलाई मास ट्रान्सपोर्टेसनको सुविधा छैन, राम्रो गाडीहरू छैन, अनि हाइवेहरूमा पनि रोड सेफ्टीको राम्रो अवस्था छैन। यस्तो के लाग्छ तपाईँले? धेरै कुरा बुझ्नु भएको छ यो क्षेत्रमा।
सो हाम्रो धेरै व्यवस्था अहिले गर्ने बाँकी छ, होइन? सो हाम्रो नाइमाको पनि उद्देश्य के छ भने हामीले 6-7वटा कमिटी बनाएको छ। एउटा त हाम्रो एक्सपो कमिटी नै भइहाल्यो, अनि उहाँले they've done a great job. अनि अर्को के छ भने हाम्रो ट्राफिक रिलेटेड, इन्फ्रास्ट्रक्चर रिलेटेड पनि एउटा फुल फ्लेजेड कमिटी छ। हाम्रो डेली सेसन्स भइराखेको छ आजकल पनि 2देखि 4देखि 4सम्म। I think हाम्रो ट्राफिक रिलेटेड हिजो थियो। अनि त्यहाँबाट हाम्रो के छ भने द्याट ट्राफिकहरूको पनि आफ्नै एउटा समस्या छ ह्यान्डल गर्ने नै, ल रेगुलेसनको हिसाबले अर्को एउटा व्यवस्था गर्नै पर्ने जस्तो देख्छ, कस्टमर एजुकेसन एउटा अर्को व्यवस्था गर्नु देख्छ, एन्ड फेरि एउटा व्यापारीको अलिकति आउँछ that okay गाडी बेच्ने मात्रै होइन, त्यसलाई कसरी हामीले व्यवस्थापित गरेर जाने हो। सो नाइमाको intention will be to work with the government to make it a better situation.
गभर्मेन्टले पोलिसीमा कस्तो खालको सुधार गर्नुपर्ने देख्नुहुन्छ नेपालको सन्दर्भमा, कन्टेस्टमा?
पोलिसिज हाम्रो धेरै जसो सुधार गर्ने हामी सक्छौँ। There is always room for improvement, अनि हाम्रोमा त झन् there is a lot of room for improvement. So whether it is from पूर्वाधारदेखि, रेगुलेसन्सदेखि, ल इन्फोर्समेन्टदेखि, duty structures, consistency in duty structures, in financing, त्यो सबैमा हामीले धेरै काम गर्नु सक्छौँ।
यसको लागि जस्तो हाम्रो पूर्वाधारहरू एकदम कमजोर छ, प्रशस्त पूर्वाधार छैन, गाडी धेरै आयात भइरहेको छ भन्ने कुरा छ नि त होइन? ब्याङ्कहरूले पनि त्यो खालको सुविधा दिन सकिरहेको छैन भन्ने गुनासो अझै पनि कस्टमरहरूको छ, के भन्नुहुन्छ?
सो यसमा के छ भने that okay, गभर्मेन्टको हिसाबले उहाँले एउटा ठुलो समस्याको समाधान गरिदियो भने, जस्तो मास ऱ्यापिड ट्रान्सपोर्ट, मेट्रो या मोनोरेल या whatever can be a mass solution, त्यो भयो भने त आज हामी तपाईँ जस्तो पनि मान्छे एक ठाउँबाट अर्को ठाउँमा विदिन अ टाइम ट्राफिकमा नअड्किकन हामी जानु सक्छौँ, अनि ट्राफिकमा पनि धेरै सुधार हुने जान्छ। सो अहिले अफ ह्यान्ड मैले तपाईँलाई भन्दाखेरि मेबी गभर्मेन्टको तर्फबाट त्यो एउटा ठुलो सपोर्ट हुनसक्छ।
गभर्मेन्टले पोलिसी लेभलमा धेरै काम गर्नु बाँकी छ।
पोलिसिज डेफिनेटली धेरै बाँकी छ, मैले अघि भने जस्तो। I mean, अनि I would only hope that उहाँहरूले प्राइभेट सेक्टरसँग मिलेर उहाँको सुझाव लिएर आफ्नो सोल्युसन ल्याइदियो भने एकदम राम्रो हुन्छ।
प्राइभेट सेक्टरको अटोमोबाइल यो व्यवसायहरूको भनाइ चाहिँ के छ त?
प्राइभेट सेक्टरको वान अफकोर्स पोलिसी कन्सिस्टेन्सीको कुरा आउँछ, सधैँ एउटा कुरा आउँछ, किनकि ग्रोथ, प्राइभेट सेक्टरको ग्रोथको लागि पनि हामीलाई थाहा भयो भने कि 5 वर्षको हाम्रो के बाटो, कुन बाटो हामी हिँड्ने हो भने त it becomes easy for us to align, it becomes easy for us to create infrastructures accordingly. अब के हुन्छ, धेरै जस्तो ड्युटिज चेन्ज भइराख्यो या इन the laws change भइराख्यो भने त प्राइभेट सेक्टरको पनि अलिकति इन्थुजियाजम डाउन हुन्छ। सो त्यो अलिकति कन्सिस्टेन्सीको डेफिनेटली एउटा कुरा आउँछ, हाम्रो सेक्टर मात्रै होइन, सबै सेक्टर्सबाट।
नेपालमा अटोमोबाइल उद्योगको लागि, अटोमोबाइल इन्डस्ट्रीको विकास गर्नुको लागि एफएनसिसिआई अथवा सिएनआई, च्याम्बर अफ जस्तो संस्थाहरू अथवा प्राइभेट सेक्टरको भूमिका, यहाँहरू जस्तो नाइमाहरू जस्तो चाहिँ संस्थाको भूमिका कस्तो हुनसक्छ?
हामी सबैजना व्यापारीहरूकै एसोसिएसन छौँ, होइन? सो यसमा सबैको एन्ड गोल एन्ड इस्युज एउटै हुन सक्छन्। अनि सबैको के छ भने सबैको आफ्नो प्रस्पेरिटी चाहियो, सोसाइटीमा प्रस्पेरिटी आउनु पर्यो। हाम्रो whether it is job seekers or whether it is entrepreneurs, सबैको ग्रोथ भयो भने त हामी आफूलाई एउटा समृद्ध देश भन्छौँ। अनि सो यसमा मलाई केही शङ्का छैन, we will all be working together.
एउटा प्रश्न सोध्न तपाईँलाई चाहन्छु। विगतमा नाडा अटो सो पनि यस्तै समयमा हुन्थ्यो तपाईँहरू अहिले युनाइटेड हुन सक्नु भएको छैन भन्ने पनि कुराहरू आइरहेको छ, के भन्नुहुन्छ?
यसो कुरा छैन हजुरको, because हामीले डेट्स अहिलेको पाएँ अनि हामीले आफ्नो सो अहिले गरेँ होइन। सो अहिले प्लिज यसलाई यो सम्झिनु पर्यो द्याट हामी एक अर्काको अगेन्स्ट होइन। हिजो करणजी पनि यहीँ आउनुभएको थियो अनि हाम्रो पनि सपोर्ट हुन्छ नाडामा। अनि बिस्तारै हामी गएर हेर्छौँ that okay, एउटा ठुलो छाता अर्गनाइजेसन र एउटा हाम्रो इम्पोर्टर्स र म्यानुफ्याक्चरर्सको छातालाई हामीले कसरी जोड्नु सक्छौँ।
तपाईँहरू एकै ठाउँमा आउने सम्भावना पनि छ,
हुनसक्छ, डेफिनेटली हुनसक्छ,
भोइस एउटै हुनसक्छ होइन?
एब्सोल्युटली। अटो इन्डस्ट्री एउटै छ, भोइस पनि एउटै हुन जानु गयो भने राम्रै, बट त्यो दुईवटा छाता भयो भने पनि एउटा भोइस एउटै आउनु पर्यो।
जस्तो अस्ति अर्थमन्त्रीले उद्घाटन गर्दा तपाईँहरूले पनि केही कुरा राख्नुभयो, अटो सेक्टरको समस्याहरू धेरै छन् होइन, अब त्यो कस्टममा छ, अब ओपन बोर्डरहरू भयो, विभिन्न खालको भेहिकल्सको समस्या छ नि त, मास ट्रान्सपोर्टेसनको समस्या छ, के भन्नुहुन्छ यो विषयमा?
हामीले आफ्नो कुरा राखिदिएँ उहाँलाई कि हाम्रो अलिकति पोलिसी कन्सिस्टेन्सी होस् कि इन्फ्रास्ट्रक्चर बेटर भइदियो भने अनि उहाँले बाटो बनाइदियो भने प्राइभेट सेक्टर त जहाँ पनि पुग्छ होइन। सो अनि त्यसबाहेक हाम्रो अर्को एउटा माग के थियो भने त्यहाँ एउटा भ्रिकुटी मण्डप फेरि बनाइदिनुहोस्, अहिले नयाँ बनाइदिनुहोस् with full fledged international structure. अनि उहाँले एकदम आश्वासन पनि गर्नुभएछ। So we are very hopeful.
भनेपछि एउटा ठुलो व्यापार मेला गर्ने ठाउँ होस्। अनि काठमाडौँ बाहिर पनि तपाईँहरूको कुनै सोच छ बाहिर जाने पनि?
डेफिनेटली हाम्रो कस्टमर जहाँ जहाँ हुन्छ हामी त्यहाँ त्यहाँ पुग्छौँ।
बाहिर जाने पनि सोच नाइमाको। नाइमाको आगामी कार्यकाल, आगामी चाहिँ तपाईँको प्रोग्रामहरू, त्यस्तो योजनाहरू केही छ?
अब हाम्रो यसपालिको यो ठुलो एउटा प्रदर्शनी जो हुन्छ त्यो एउटा अहिले एकदमै भव्य तरिकाले सम्पन्न भइरहेछ। भोलि हाम्रो लास्ट डे हुन्छ। अनि अरू इनफ्याक्ट यसबाहेक अफकोर्स कमिटिजको थ्रु हामी आफ्नो एजेन्डाजलाई एकदम कन्सिस्टेन्टली अगाडि बढाउँछौँ। अनि म प्रेसिडेन्ट भएकोले मेरो यो आश्वासन पाउनुहोस् कि because definitely हाम्रो मिटिङ्स, हाम्रो एउटा नेपाली मोबिलिटी संवादको एउटा सिरिज छ जो हामी नाइमाको सेक्रेटेरिएटबाटै एभ्री मन्थ एउटा रन गर्छौँ। त्यसमा हामी डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्ट लिन्छौँ, ट्राफिक, कस्टमर, एजुकेसन सबैको रिलेसनमा। सो त्यहाँ पनि भइरहेको छ अनि कमिटिजले पनि आफ्नो काम गरिरहेको छ।
अर्को एउटा प्रश्न सोध्न चाहन्छु, जस्तो नेपाली यात्रुहरू लामो दूरीको यात्रुहरू विभिन्न खालको दुःख पाइरहेको देखिन्छ, बसमा झुन्डेर होइन, अप्ठ्यारो गरेर ट्राभल गरेको देखिन्छ। यहाँले त्यस्तो मास ट्रान्सपोर्टेसनमा सुधार गर्ने अथवा राम्रो खालको बनाउने त्यो सोच राख्नु भएको छ?
एकदमै एकदमै अघि पनि मैले भने अब मान्छे झुन्डिएर गइरह्यो भने त्यो त ल इन्फोर्समेन्टको कुरा हो। अनि हामीले लज कसरी सेट गर्ने, हामीले कसरी अझै व्यवस्थापन गर्ने, या हामीले बसेसको तादाद अलिकति बढाउने, बट then traffic पूर्वाधार कसरी म्यानेज गर्ने, सो यो सबै।
त अब हाम्रो अझै पनि पुराना गाडीहरू चलाएको देखिन्छ, पुराना त्यो सुविधा नभएको गाडीहरू होइन, यात्रुले दुःख पाइरहेको अवस्था छ, दुर्घटना पनि बढिरहेको छ, सडक दुर्घटनाहरू गत वर्ष पनि धेरै बढ्यो। यो अवस्थामा सुधार गर्न नाइमा जस्तो संस्थाहरूले पनि त धेरै काम गर्न सकिन्छ नि त।
सो हाम्रो इच्छा त्यही छ, हामी डेफिनेटली यसमा काम गर्छौँ, बट यस हामीलाई गभर्मेन्टको फुल सपोर्ट चाहिने हुन्छ because law enforcement त bodies are government related. So हाम्रो सजेसन आउँछ डेफिनेटली that तपाईँले यो यो सेक्टरमा यो यो प्रब्लम्सको यसरी सोल्युसन ल्याउनु सक्नुहुन्छ, बट त्यसबाहेक of course we hope for the best support from the government.
यसपल्टको मेलाबाट तपाईँहरू उत्साहित हुनुहुन्छ?
एकदमै उत्साहित छु। तपाईँलाई कस्तो लाग्यो भने यहाँ घुमेर?
होइन, रमाइलो खालको मेला छ।
हजुर,
यो अहिलेको नयाँ पुस्ताहरू पनि निकै देखिन्छ यो मेलामा होइन, यङ जेनेरेसनहरू, विद्यार्थी, स्टुडेन्टहरू, त्यसै विदेशीहरू पनि देखिरहेको छ, के भन्नुहुन्छ?
यही हाम्रो लागि धेरै ठुलो ठुलो इन्करेजमेन्ट छ because यति धेरै मान्छे आइराख्नु भएछ अनि एकदम खुसीले फर्किराख्नु भएछ। अनि हाम्रो लागि त्यो एकदमै हाम्रो अब्जेक्टिभ अचिभ भयो जस्तो लाग्यो मलाई।
नेपालमा यो दुई पाङ्ग्रे अथवा चार पाङ्ग्रे गाडी उद्योगको सम्भावना कतिको देख्नु भएको छ? भोलिको दिन म्यानुफ्याक्चर इन्डस्ट्री यहाँ खोल्न सकिन्छ कि सकिँदैन?
सी, म्यानुफ्याक्चरिङको लागि भने असेम्ब्ली एउटा फर्स्ट स्टेप हुन्छ अनि त्यो हामीले अलरेडी सुरु नै गरिसकेँ। दुई पाङ्ग्रे त कतिवटा आइसकेछ अनि एउटा चार पाङ्ग्रे पनि भइसक्यो। सो इन the future तपाईँले एकदम डेफिनेटली प्राइभेट सेक्टरबाट तपाईँले एकदमै राम्रो पिक्चर पोस्ट बनाउनु सक्नुहुन्छ।
इभी गाडीको पनि राम्रो सम्भावना देख्नुहुन्छ?
डेफिनेटली डेफिनेटली।
तर यसमा गभर्मेन्टको पोलिसी स्पष्ट हुनु पर्यो।
गभर्मेन्टको पोलिसी इभीको लागि त एकदम फेभरेबल पहिला पनि छ, बट यस यसमा अब जस्तो अलिअलि जो कुरा आउँछ, तपाईँले पनि भने जस्तो पूर्वाधार यताउताको कुरा आएछ, त्यो अझै स्पष्ट भइदियो भने त प्राइभेट सेक्टरले एकदम मिलेर उसमा पनि काम गरिहाल्छ।
अन्तमा यो जुन मेलाको बारेमा के भन्न चाहनुहुन्छ?
हाम्रो मेला आज र भोलि एक दिन अरू बाँकी छ अनि जो जो हाम्रो साथीहरू आइसक्नु भएको छैन उहाँहरू डेफिनेटली आएर यहाँ एकदम रमाइलो गरोस् अनि 50वटा ब्रान्डमा हेर्नुहोस् के यहाँ उहाँले ल्याउनु भएछ। अनि तपाईँको किनबेचको लागि this is a wonderful avenue. I look forward to seeing everybody.
अब नयाँ पुस्ताका विद्यार्थीहरूलाई जुन ब्याङ्कहरूले के कस्तो सुविधा दिइरहेको छ, कसरी उनीहरूले गाडीमा आफ्नो पहुँच एक्सेस चाहिँ पुर्याउन सक्छन् त?
सो गभर्मेन्टको ब्याङ्क्सहरूको पनि एउटा रेगुलेसन हुन्छ अनि तपाईँले त्यो सबै सेटिस्फाइड गरिदियो भने त अभियसली तपाईँ लोन पाउनुहुन्छ। Auto is a very very secure sector अनि ब्याङ्कले, फाइनेन्स कम्पनीजले एकदम खुसीले लोन पनि दिनुहुन्छ।
अटो लोनको लागि राष्ट्र ब्याङ्कको त्यस्तो केही पोलिसीहरू बनाउन आवश्यक छ? मोनिटरी पोलिसीहरूमा केही कुराहरू भन्नु छ?
मोनिटरी पोलिसीमा I think फाइनेन्सिङको एउटा आउँछ, त लोन टु डाउन पेमेन्टको रेसियोहरू, त्यसमा we can definitely work. हामीले पहिला पनि सजेसन पनि दिएछ, बट I feel बाँकी सबै रेगुलेसन्सहरू त किन्ने मान्छेले पनि फलो गर्नु पर्यो।
अन्तमा के भन्न चाहन्छु? त्यो तपाईँ धेरै महत्त्वपूर्ण समय दिनुभयो।
Thank you very much, तपाईँ यहाँ आउनुभयो अनि यहाँको भिड हेरेर मलाई एकदमै रमाइलो आफूलाई नै लागिरहेछ अनि I feel we have been able to achieve our objective अनि I still hope that आज र भोलिको दिन अझै बाँकी छ, जो हाम्रो साथीहरू आइसक्नु भएको छैन भने उहाँ डेफिनेटली आओस्।
दर्शकवृन्द, अहिले हामीसँग नाइमाका यस मेलाका नाइमा मोबिलिटी एक्स्पो 2025 का संयोजक गौरव शारदा हुनुहुन्छ। समग्रमा यो मेलाको व्यवस्थापन, मेलाको आकर्षण, विशेषता लगायतका विषयहरूमा कुराकानी गर्न गइरहेका छौँ। फेरि यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यहाँहरूको मेला कस्तो भइरहेको छ, कस्तो छ यो पालि?
धेरै राम्रो रिस्पोन्स पाएका छौँ। धेरैजना अवलोकनकर्ताहरू आइरहनुहुन्छ। आज रक्षाबन्धन जनै पूर्णिमाको बिदा हुँदा पनि जुन अहिले क्रम बढेको छ त्यसले हामी एकदम उत्साहित छौँ।
जस्तो अब यहाँहरूले जुन जुन अपेक्षा राख्नु भएको थियो त्यो अपेक्षा अनुसार मेला भइरहेको छ।
100% हाम्रो अपेक्षा जुन हामीले राखेको त्यसभन्दा बेटरै भइरहेको हामीले फिल गरेका छौँ। अब एक दिन अझै छ, भोलिको दिन, सो हामीले त्यसमा पनि अझै राम्रो व्यापार हुन्छ भनेर सोचेका छौँ।
जस्तो यहाँ नाइमा मोबिलिटी एक्स्पो 2025 को संयोजक पनि हुनुहुन्छ, यस अर्थमा यो मेलाबाट तपाईँले राख्नुभएको अपेक्षाहरू, उपलब्धिहरू के कस्ता छन्?
सबैभन्दा पहिला चाहिँ हामीले यो मेलाको जब हामीले डिजाइन गऱ्यौँ त हाम्रो सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ यसलाई कसरी इन्टरनेसनल लेभलको मेला जस्तो एउटा रूपान्तर दिएर यहाँ प्रस्तुत गर्ने प्रयास थियो। जति पनि एक्जिबिटरहरू छन् हामी कहाँ, उनीहरूले चाहिँ हामीलाई फिडब्याक दिएको छ कि धेरै राम्रो भएको छ, केही कमी कमजोरीहरू छन् त्यो हामी नेक्स्ट इयर सुधार्ने प्रयास गर्छौँ। केही कुरा हाम्रो कन्ट्रोल बाहिर छ, जसरी यो हाम्रो एक्जिबिसन हल यहाँ हामी एसी लाउन सक्दैनौँ, यो हाम्रो कन्ट्रोल बाहिरको कुरा हो। यो बाहेक चाहिँ केही कुराहरू हामीले इम्प्लिमेन्ट गरेका छौँ जुन विदेशी अटो एक्सपोमा हामीले हेरेर आएका छौँ। केही कुराहरू हामी नेक्स्ट इयरको नाइमा अटो एक्सपोमा चाहिँ अझै इम्प्रुभ भएर आउँछौँ।
नेपालको यो भेहिकल्सको मार्केट इन्डस्ट्री कस्तो देख्नु भएको छ? जस्तो अब अहिले इभी गाडीमा आकर्षण देखिएको छ युवा पुस्ताहरूको, ब्याङ्कहरूले पनि त्यसमा लोन कर्जा प्रवाह गरिरहेको अवस्था छ, के छ स्थिति?
होइन, एउटा चाहिँ एकदम हाम्रो इकोनोमी शीतल भएर बसिरहेको थियो। हाम्रो एक्सपेक्टेसन पनि थियो कि हाम्रो नाइमा मोबिलिटी एक्सपोबाट अलिकति भाइब्रेन्सी आओस् होइन, चलायमान होस् इकोनोमी। त्यो चाहिँ अलिकति हामीले फिल गरिरहेछौँ कि नाइमा मोबिलिटी एक्सपोमा जुन ग्राहकको रुचि छ, किन्ने रुचि, हाम्रो ब्याङ्कहरूको जुन सपोर्ट छ, इन्सुरेन्स कम्पनीको सपोर्ट छ, त्यसले गर्दा चाहिँ भेहिकुलर जुन मोबिलिटी सेक्टरलाई एउटा राम्रो पुस मिल्छ। यसले चाहिँ इकोनोमीलाई अझै भाइब्रेन्ट बनाउँछ।
जस्तो नेपालमा इभी गाडीको लागि जस्तो भनौँ अझै हाम्रो पूर्वाधारहरू छैन, मास ट्रान्सपोर्टेसनको राम्रो व्यवस्था छैन, सडक दुर्घटनाहरू, रोड सेफ्टी राम्रो छैन, होइन, सरकारको नीति नियमहरू स्पष्ट छैन। के छ यो यस्तो अवस्थामा नेपालमा यो अटोमोबाइलको बिजनेस कस्तो देख्नुहुन्छ?
तपाईँले तिनवटा कुरा सोध्नुभयो मलाई। पहिलो कुरा चाहिँ इभीको पूर्वाधार धेरै राम्रो भइसकेको छ। एउटा सर्ट पिरियडमा, सानो टाइममा चाहिँ झन्डै झन्डै 800वटा चार्जिङ स्टेसन नेपाल अधिराज्यभरि तपाईँको लागिसकेको छ। सो त्यसले गर्दा चाहिँ पूर्वाधार चाहिँ रेडी भइसकेको छ अनि नयाँ पूर्वाधार बनिरहेछ, ब्रान्डले पनि लगाइरहेछ, धेरैजनाले बिजनेसको रूपमा पनि चार्जिङ स्टेसनहरू लगाइरहनुहुन्छ। हजुरले त्यसपछि कुरा गर्नुभयो रोड सेफ्टीको। हाम्रो उप प्रधानमन्त्री र अर्थमन्त्रीज्यूले इनोग्रेसनमा पनि भन्नुभएको छ कि हामी चाहिँ 4 लेन 6 लेनको हाइवेतिर बढिरहेछौँ।
नयाँ हाइवेहरू बन्ने सुरुवात पनि भइसकेको छ इस्ट वेस्ट हाइवेको। त्यसकारण चाहिँ म आशावादी छु कि एउटा सानो पिरियडमा इन the next भनौँ नि 2-4 वर्षमा चाहिँ हाम्रो रोडको क्वालिटी इम्प्रुभ हुन्छ। रोडको क्वालिटी इम्प्रुभ हुन बित्तिकै रोड सेफ्टी इम्प्रुभ हुन्छ।
जस्तो यसपल्टको यो जुन नाइमा नेपालको यो अटोमोबाइल इन्डस्ट्रीमा यो नयाँ यो प्राइभेट सेक्टर नयाँ संस्थाको रूपमा अगाडि आएको छ, विगतमा नाडा अटो सो पनि भइरहेको थियो, तपाईँहरूमा यो अब सँगै जाने तयारी हुन्छ कि हुँदैन, कस्तो छ, के छ अवस्था?
दुईवटा अटो एक्सपो भइरहेछ, त्यो पनि एउटा राम्रो कुरा हो नेपालको लागि। नाइमाको खासियत के छ भने नाइमा is only about mobility. हामी कहाँ तपाईँले पार्ट्स पूर्जाहरूको हेर्नुहुन्न, पाउनुहुन्न। हामी कहाँ मात्रै गाडी गुड्ने सामान, मोटरसाइकल, कार भनौँ, कमर्सियल भेहिकल्स भनौँ, यो मात्रै प्रदर्शनीमा राखिएको छ।
गभर्मेन्टसँग तपाईँहरूको अपेक्षा के छ? हाम्रो सडक पूर्वाधारको अवस्था राम्रो छैन होइन, गभर्मेन्टको नीति नियमहरू स्पष्ट छैन, यो अवस्थामा के भन्नुहुन्छ? तपाईँ युवा उद्यमी पनि हुनुहुन्छ।
होइन, यसपल्टको बजेटले के देखायो भने हामी कहाँ एउटा पोलिसी इन्स्टेबिलिटीको प्रब्लम छ। हामी कहाँ एउटा पोलिसी इन्स्टेबिलिटीको प्रब्लम छ। हरेक वर्ष कर कुनै वर्ष बढ्ने, कुनै वर्ष धेरै घट्ने। यसपल्ट अर्थमन्त्रीज्यूले चाहिँ हामीलाई एउटा पोलिसी स्टेबिलिटी दिनुभएको छ इभीको केसमा। मेरो उहाँलाई र सरकारलाई रिक्वेस्ट छ, एउटा भिजन दिनु पर्यो हामी उद्यमीहरूलाई कि 2030सम्म, 2040सम्म कर कुन डिरेक्सनमा गइरहेछ, हामी पनि त्यही हिसाबले प्रिपेयर भएर आफ्नो व्यापारलाई त्यो बिजनेस मोडल बनाएर अगाडि बढ्ने। प्लस इन्फ्रास्ट्रक्चरमा सरकारले स्पेन्ड गर्न एकदम जरुरी छ। इन्फ्रास्ट्रक्चरमा स्पेन्ड गर्यो भने not only mobility, Nepal is an इकोनोमीमा भाइब्रेन्सी आउँछ कि। सो मेरो रिक्वेस्ट छ करेन्ट गभर्मेन्टलाई, पर्टिकुलरली हाम्रो अर्थमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई कि इन्फ्रास्ट्रक्चरमा चाहिँ स्पेन्ड बढाउनु पऱ्यो, गभर्मेन्ट क्यापिटल स्पेन्ड बढाउनु पऱ्यो।
धन्यवाद। अन्तमा के भन्न चाहनुहुन्छ?
अब एक दिन बाँकी छ नेपाल मोबिलिटी एक्सपोमा। म हजुरको माध्यमबाट हामीलाई हेरिरहेका सबै ग्राहकहरूलाई म नेपालको सबैभन्दा ठुलो अटोमोबाइल सोमा उहाँहरूलाई आउन निमन्त्रित गर्न चाहन्छु।
आजको लागि यो कार्यक्रमबाट क्यामेरामा कान्छा डङ्गोल साथ नवराज चालिसे बिदा माग्छु। नमस्कार।